चढेर त्यो घुमाउरो बाटो फनक्क घुमेपछि भेट्टाउनेछौ मेरो आदिम बस्ती, जहाँ फुल्छन् पैयुँ फुलहरू, हाँस्छन् काँस घाँसहरू र सलबलाउँछन् सिरुपातहरू। तिमीले यो पनि भन्नु, जब तिमी टेक्नेछौ त्यो आदिम बस्ती, पहिलो छेरोको दाहिने कुनामा देख्नेछौ रातो घर, जहाँ मैले सिकेकी थिएँ आपाको हात समाएर ताते गर्न, जहाँ मैले पढेकी थिएँ आमाको आँखाको सपना, जहाँ मैले देखेकी थिएँ बडे माकुलको ढ्यान्डो सँगैको मेरो आखे मेमे, जसको सेताम्मे फुलेको दाढीले एउटा सिङ्गो युगको कथा बोकेको थियो। हो, मैले उनी आखेकैबाट सुने, आखे मामको गाउँको फरिया र जमिनदारको घोडा, माइली फुपूको पछ्यौरा र कर्सापको भरुवा बन्दुक, बिर्खे दाईको हड्डी र राप्ती खोला, यस्तै यस्तै अरू थुप्रै कथाहरूसँगै, यस्तै यस्तै अरू थुप्रै कथासँगै पढ्थे मैले थुप्रै राता किताबहरू र छोड्थे त्यो रातो घर। आज दुई दशकपछि तिमी पुग्दैछौ त्यो रातो घर। एउटा अनुरोध जब भेट्नेछौ मेरी आमा, सुनाइदिनु एउटा सन्देश। आमा त्यो रातो घरबाट अझ थुप्रै म जस्ता सन्तान तयार पारेर पठाऊ यहाँ, मेरो युग पर्खिरहेको छ, मेरो युग पर्खिरहेको छ।